वातावरण सम्बन्धी विषयवस्तु लिएर वातावरण के हो अनि वातावरण संरक्षण गतिविधि कहिलेबाट सुरु भयो आदि इत्यादि कुराहरू लिएर हामी यो क्लासमा उपस्थित भइरहेका छौँ। अब मित्रहरू, त्यही विषयलाई अगाडि बढाउँ। हिजो मैले 1971 को हेलसिन्की सम्मेलनबाट यो क्लासलाई सुरुवात गरेको थिएँ र भनेको थिएँ पहिलो वातावरण सम्मेलन हेलसिन्की सम्मेलन भए पनि स्टकहोम सम्मेलन संयुक्त राष्ट्रसङ्घको पहिलो वातावरण सम्मेलन जुन 5मा भएको थियो र जुन 5लाई विश्व वातावरण दिवस मनाइन्छ भन्ने कुरा हिजोको क्लासमा हामीले गऱ्यौँ। 72 डिसेम्बर 15मा युनेपको स्थापना भयो भन्ने कुरा हिजो गरेँ। केही भाइ बहिनीले होइन सर जुन 5 लेखेछन् किताबमा भनेर च्याटमा लेख्नु भएको थियो, बिचरा त्यो मिस्टेक हो, जुन 5 होइन डिसेम्बर 15मा ढुक्क हुनुहोस्। केन्याको नैरोबीमा यसको कार्यालय रहेको र ब्रुटल्यान्ड आयोग 1983मा रहेको, 87मा यसले प्रतिवेदन दिएको। Our common future भन्ने प्रतिवेदनमा भविष्यका सन्ततिको अधिकारमाथि सम्झौता नगरी वर्तमानका पुस्ताले आफ्ना आवश्यकता पुरा गर्नुपर्दछ भन्ने जुन सिद्धान्त छ त्यस सिद्धान्तलाई हामी के भन्छौँ त? भविष्यका सन्ततिको राख्नुभयो नि भित्र तल्ल लक्ष्य भयो सबै ढुक्क। भविष्यका सन्ततिको अधिकारमाथि सम्झौता नगरी वर्तमानका पुस्ताले आफ्ना आवश्यकता पुरा गर्नुपर्छ, यसलाई दिगो विकास भनिन्छ भन्ने कुरा जान्नु पर्यो। रियो सम्मेलन 1992मा यो ब्राजिलमा भएको थियो र जुन 3 देखि 14 1992मा युएनले दोस्रो वातावरण सम्मेलन गर्यो। यो सम्मेलनको नारा एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ भन्ने थियो। नेपालबाट गिरिजा प्रसाद कोइरालाले भाग लिनुभयो भन्ने कुरा हामीले हिजोको, म सरसर्ती हिजोको कुरालाई दोहोऱ्याइदिइरहेको छु। र यसमा रहेका चारवटा विषयमध्ये ABCF थिए। ए भनेको एजेन्डा, बी भनेको बायोडाइभर्सिटी, सी भनेको क्लाइमेट चेन्ज, एफ भनेको फरेस्ट कन्जर्भेसन भन्ने कुरा हामीले जान्न पर्यो। ABCF। त्यस अन्तर्गत एजेन्डा 21 वातावरण र विकाससँग सम्बन्धित हो र यसमा 40 बुँदा रहेका छन्। नेपालमा दाङ, सुर्खेत र कैलालीमा यो प्रोग्राम लागू भएको थियो भनेर है। अनि जैविक विविधताको कुरा गरौँ। जैविक विविधता तीन प्रकारका हुन्छन्। एउटा हुन्छ पारिस्थितिक प्रणाली विविधता, अर्को प्रजातिगत विविधता र अर्को हुन्छ वंशाणुगत विविधता है। तीन प्रकारका विविधता हुन्छन्। जैविक विविधता दिवस मे 22मा मनाइन्छ भन्ने कुरा हामीले जान्न पर्यो। जैविक विविधतामा धनी मुलुकमध्ये ब्राजिल, इन्डोनेसिया, चीन, कोलम्बिया र पेरु क्रमशः 1 2 3 4 5, त्यस्तै मेक्सिको, अस्ट्रेलिया, भारत, इक्वेडर र युएसए 6 7 8 9 10। टप 10 को कुरा मैले गरिदिएँ। अब यहाँ एकजना नानी साउन्ड आएन भनेर रुनुहुन्छ। अब उहाँलाई साउन्ड जोड्नै आउँदो रहेछ। अब साउन्ड आएको छैन भने त उहाँ रोएर मैले के गरिदिने? मैले भनेको कुरा उहाँले सुन्नुहुन्न, साउन्ड नआए मान्छेलाई होइन, जोडेर आउन नसक्ने उहाँहरूले। अब उहाँको मोबाइल त उहाँले आफैले साउन्ड जोडेर आउनुपर्ने हो है।
अब नसुन्ने मान्छेलाई
अब नसुन्ने मान्छेलाई मैले भनेर काम छैन, कमेन्ट गरेको गरेछ फेरि। हस्, साइटिस सन्धि 1973 मार्च 3मा अमेरिकाको वासिङटनमा यो हस्ताक्षर भएको र 75 जुलाई 1बाट लागू भएको भन्ने कुरा हामीले हिजो गऱ्यौँ। यो सन्धिलाई Convention on International Trade in Endangered Species of Wild Flora and Fauna भन्छ भन्नेसम्म हिजोको क्लासमा हामीले कुरा गरेको थियो र यहाँ गएर हिजोको क्लास हामीले रोकेका थियौँ हो। अब हामी आजको क्लास यहीँबाट टु बी कन्टिन्यू अगाडि बढाउँछौँ, यहीँबाट अगाडि बढाउँछौँ। नेपालमा संरक्षित क्षेत्रका कुरा गरौँ। नेपालमा संरक्षित क्षेत्र, संरक्षित क्षेत्रलाई अङ्ग्रेजीमा प्रोटेक्टेड एरिया भन्छ। नेपालमा संरक्षित क्षेत्रभित्र राष्ट्रिय निकुञ्ज पर्छ। राष्ट्रिय निकुञ्जहरू नेपालमा कतिवटा छन् त? राष्ट्रिय निकुञ्जहरू 12वटा छन्। अनि वन्यजन्तु आरक्ष पनि पर्छ। वन्य जन्तु आरक्ष चाहिँ एउटा हो र अर्को हुन्छ शिकार आरक्ष। शिकार आरक्ष चाहिँ एउटा छ। यति नै हुन् नेपालका संरक्षित क्षेत्र। है, अब आउँछ संरक्षण क्षेत्र। संरक्षित क्षेत्र भन्नु र संरक्षण क्षेत्र भन्नु एउटै होइन। संरक्षण क्षेत्र 6वटा छन्। यसलाई कन्जर्भेसन एरिया भन्छ है, यसलाई कन्जर्भेसन एरिया भन्छ। यो चाहिँ संरक्षण क्षेत्र भयो है। त्यस्तै गरेर अर्को हुन्छ मध्यवर्ती क्षेत्र। मध्यवर्ती क्षेत्र भनेको बफर जोन। नेपालमा 13वटा मध्यवर्ती क्षेत्रहरू घोषणा भएका छन्। अब एक थरी मान्छेहरूले के पढिदिँदा रहेछन्, पढाउँदा रहेछन् भने यो 12, 13, 14, यो 6 गरेर 20वटा संरक्षित क्षेत्र छ भनेर पढाउँदा रहेछन्। बिचरा संरक्षित क्षेत्र भन्नु र संरक्षण क्षेत्र भन्नु एउटै होइन, यो फरक हो। संरक्षण भनेको कन्जर्भेसन एरिया हो, संरक्षित भनेको प्रोटेक्टेड एरिया हो। प्रोटेक्टेड एरिया यो तिनवटा जहाँ छ त्यहाँ मानिसको बसोबास हुन पाउँदैन, ह्युमन एक्टिभिटी निषेध हुन्छ। तर संरक्षण क्षेत्रमा गाउँ घर पनि राख्न सकिन्छ। जस्तो अन्नपूर्ण संरक्षण क्षेत्र भनेर भनियो भने त्यहाँ हाम्रो भनौँ न मनाङका, मुस्ताङका, लमजुङका विभिन्न गाउँहरू पनि पर्दछन् है। यो कुरा पनि हामीले जान्नु पर्छ।
राष्ट्रिय निकुञ्ज भन्यो भने चितवन राष्ट्रिय निकुञ्जभित्र गाउँ छैन फेरि?
पाइँदैन है। यो कुरा हामीले जान्न पर्यो। अब संरक्षित जीवका कुरा पनि अलिकति गरौँ। संरक्षित जीवका कुरा पनि अलिकति गरौँ। संरक्षित जीवमा सबभन्दा पहिला म्यामल्सका कुरा गरौँ, स्तनधारी। वन ऐन 2049 थियो, अहिले 2076 आएको छ। यसले अनुसूचीमा 1 नम्बरदेखि 26 नम्बरसम्म लेखे तापनि 2 नम्बरको सालकलाई ब्राकेटमा दुवै प्रजाति भनेको हुनाले टोटल गन्दाखेरि 27 प्रजाति संरक्षित हुन्छन्। किनभने सालक भन्ने एउटै होइन, सालक भन्ने दुईटा फरक प्रजाति हुन्छ है, दुई प्रजाति हुन्छ सालकको। हिमालमा पाउने सालक र तराईमा पाउने सालक फरक छ है। तराईमा पाउने र हिमालमा पाउने सालक फरक छ। त्यो एउटै जात होइन, एउटै प्रजाति होइन, फरक हो। त्यसैले सालकलाई एकै ठाउँमा लेखेर 26 भन्ने गर्छन्। 26 होइन, खास वास्तविक उत्तर 27 हो। तर कहिलेकाहीँ लोकसेवाले 27 अप्सनै नदिएको अवस्था पनि छ। अब गर्ने के? अब त्यहाँ जान्ने मान्छे, पढेको मान्छे, बुझेको मान्छे नभइदिएपछि गाह्रो हुन्छ। किनभने हिमालमा पाउने पेङ्गुलिन, जुन चाइनिज पेङ्गुलिन र तराईमा पाइने इन्डियन पेङ्गुलिन दुईटालाई बिहा गर्यो भने बच्चा हुँदैन। त्यो फरक प्रजाति हो, गाई र भैँसी जस्तै हो त्यो। त्यसैले जान्न पर्यो। एप्स अर्थात् पन्छीहरू चाहिँ 9 प्रजाति। मध्यवर्ती भनेको के हो? 12वटा राष्ट्रिय निकुञ्ज र एउटा वन्यजन्तु आरक्ष गरी 13वटा भयो नि। त्यो 13वटाको बाहिरपट्टिको जङ्गल जसलाई संरक्षित गरिएको छ त्यो मध्यवर्ती क्षेत्र हो। बुझ्नुभयो नि रावतजी? ओके। अर्को हुन्छ सरीसृप। सरीसृप भनेको बुझ्नुहुन्न होला, घस्रने जन्तु। घस्रने जन्तुहरू चाहिँ 3 प्रजाति हुन्छन्, संरक्षित छन् नेपालमा। कुन कुन तिनटा भन्दा एउटा घडियाल गोही।
घडियाल गोही किनभने नेपालमा दुई थरी गोही पाइन्छ, एउटा घडियाल गोही, एउटा मगर गोही। घडियाल गोही चाहिँ संरक्षित छ, मगर गोही चाहिँ छैन। अर्को छ अजिङ्गर। अजिङ्गर भन्ने सर्प चाहिँ संरक्षित सूचीमा छ। र अर्को छ सुन गोहरो। सुन गोहरो भनेको गोल्डेन लिजार्ड भन्ने जन्तु हुन्छ, सानो हुन्छ। यो तीनवटा चाहिँ सङ्ख्या सिद्धिन लाग्यो, त्यसैले संरक्षितमा छन् है, संरक्षितमा छन् है। घडियाल गोही भनेको घडियाल क्रोकोडाइल भयो, अजिङ्गर भनेको पाइथन भयो, सुन गोहरो भनेको गोल्डेन लिजार्ड भन्छ। एक प्रकारको लिजार्ड भनेको त एक प्रकारको छेपारो हो, तर यो चाहिँ ठुलो हुन्छ, न्याउरी मुसा जत्रै हुन्छ हैन। सरीसृप भनेको लेखेछ, सरीसृप भनेको घस्रने जन्तु। यिनीहरूका बारे पनि हामीले जान्नुपर्ने हुन्छ। अब कुरा आयो नेपालमा मात्र पाइने चरीको नाम के हो भन्ने क्वेसन पनि आउँछ। नेपालमा मात्र पाइने, ल भन्नु त के होला, नेपालमा मात्र पाइने एउटा चरी छ, त्यो स्तनधारी भनेको म्यामल्स भनेको तपाई जस्तै म्यामल्स, स्तन भएको बच्चालाई दुध खुवाउने, त्यसलाई भन्छ स्तनधारी। काँडे भ्याकुर, जसलाई अङ्ग्रेजीमा स्पाइनी ब्याब्लर भन्छ, नेपालमा मात्र पाइने चराको नाम हो काँडे भ्याकुर। काँडे भ्याकुर अथवा स्पाइनी ब्याब्लर भन्छ। यो जान्न पर्यो हगि। अब यहाँनिर आयो रामसार सन्धिको कुरा। रामसार सन्धि। अब रामसार सन्धि कहाँ र कहिले भयो त्यसतर्फ लागौँ। एक सिँगे गैँडा म्यामल्समा पडिहाल्यो त। अरे एक सिँगे गैँडा भनेको कहाँ पर्छ? स्तनधारीमा 27वटा भित्र पर्छ त। ल पन्छी भनेको नजाने मान्छे पनि छ। ए भगवान कल्याण गर्नुहोस् यार। चरालाई पन्छी भन्छ प्रभु, चरालाई पन्छी भन्छ। पन्छी भनेको बर्ड, बर्ड। रामसार सन्धि सन् 1971 फेब्रुअरी 2 मा इरान भन्ने देशको रामसार भन्ने सहरमा भएको हो। इरान भन्ने देशको 1971 फेब्रुअरी 2 मा हस्ताक्षर भएको रामसार सन्धि है। इरानको रामसार सहरमा हस्ताक्षर भएको। हस्ताक्षर भएको भने के हो भन्नु होला, फेरि साइन गरेको भनेको है। 1971 फेब्रुअरी 2 मा इरानको रामसार भन्ने सहरमा साइन गरे भएर यो सन्धिको नामै रामसार सन्धि भनेको। यो चाहिँ सन् 1975 डिसेम्बर 21बाट लागू भएको। लागू भएको। है, लागू भएको। यो सन्धि केसँग सम्बन्धित छ? यो चाहिँ सिमसारसँग सम्बन्धित छ। सिमसार भनेको अङ्ग्रेजीमा वेटल्यान्ड भन्छ। वेटल्यान्ड अथवा सिमसार भनेको पानी नसुक्ने ठाउँ। फेवाताल पनि सिमसार भयो, हाम्रो खेत पनि सिमसार भयो, जहाँ पानी सुक्दैन है, जहाँ पानी सुक्दैन, पानी नसुक्ने ठाउँ जुन छ सिमसार, त्यो संरक्षणका लागि यो सन्धि भएको थियो। पानी नसुक्ने ठाउँ संरक्षणका लागि सन्धि भएको। सन्धि भएको भनेको पानी नसुक्ने ठाउँलाई सिमसार भन्छ। सिमसार संरक्षणका लागि यो सन्धि भएछ। सन्धि चाहिँ इरान भन्ने देशमा भएछ। इरान भन्ने देशको राजधानी रामसार भयो। त्यो रामसार भन्ने सहरमा, के अरे इरान भन्ने देशको राजधानी होइन, सहर रामसार भयो। त्यो रामसार भन्ने सहरमा हस्ताक्षर भयो। त्यसो भएर सन्धिको नाम रामसार सन्धि भनियो। त्यो चाहिँ पानी नसुक्ने ठाउँको लागि भएको हुनाले त्यसलाई वेटल्यान्ड भन्छन्। वेटल्यान्ड संरक्षणका लागि यो सन्धि भएको थियो। नेपालका 10वटा क्षेत्र, 10वटा क्षेत्र भनेको 10 एरिया सूचीकृत छन्। सूचीकृत छन् भनेको लिस्टेड भनेको। रामसार सन्धिमा नेपालका 10वटा ठाउँ चाहिँ लिस्टमा राखिएको छ भनेको है। 10वटा क्षेत्र सूचीकृत छन्, नेपालका 10वटा क्षेत्र सूचीकृत छन् भनेको नेपालका 10वटा क्षेत्रहरू रामसार सन्धिमा सूचीकृत गरेर राखिएको छ भनेको भयो हजुर। त्यसो भए ती के के हुन्, अब हामी त्यसतर्फ लागौँ। सबभन्दा पहिला कोशी, सबभन्दा पहिला कोशी टप्पु वन्य जन्तु आरक्ष, कोशी टप्पु वन्य जन्तु आरक्ष सबभन्दा पहिला दर्ता भएको हो। सूचीकृत भनेको लिस्टेड गरिएको, दर्ता भएको है। कोशी टप्पु वन्य जन्तु आरक्ष 1987 डिसेम्बर 17 मा दर्ता भएको हो है। रामसार र सिमसारमा के फरक छ? ए प्रभु, ए भगवान, रामसार भनेको मैले के भने कान सुनियो न हजुर। यहाँ हेर्नुहोस् त, इरान भन्ने देशको रामसार भन्ने सहरमा हस्ताक्षर भएको। रामसार भनेको के को नाम रहेछ? सहरको नाम। अनि सिमसार भनेको वेटल्यान्ड हो। वेटल्यान्ड भनेको, सिमसार भनेको पानी नसुक्ने ठाउँ। पानी नसुक्ने ठाउँलाई सिमसार भन्छन्। सन्धि भएको सहरको नाम रामसार हो। अब के फरक छ? अब बुझ्नुभयो के फरक छ? बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? च्याटमा लेख्नुहोस्। अब सोधिसकेपछि उत्तर दिएँ, बुझिन भने बुझिन भन्नु, बुझेँ भने बुझेँ भन्नु। रामसार भनेको इरानको सहर, सिमसार भनेको पानी जम्ने कुवा, पानी जम्ने ठाउँ। कोशी टप्पु वन्यजन्तु आरक्ष पनि सिमसार हो। यो 1987 डिसेम्बर 17 मा दर्ता भएको, रजिस्टर्ड भएको है। त्यसपछि नेपालका 10वटा क्षेत्रहरू सूचीकृत छन् भनेको छु। अनि त्यसपछि 20,000 ताल, 20,000 ताल कहाँ पर्छ? चितवन जिल्लामा, चितवन जिल्लामा पर्छ। त्यसपछि जगदीशपुर ताल, जगदीशपुर ताल, यो ताल कहाँ पर्छ?
कपिलवस्तुमा। त्यसपछि घोडाघोडी ताल कहाँ पर्छ? कैलालीमा हो, घोडाघोडी ताल कैलाली। यो तीनवटा तालहरू एकैचोटि सन् 2003 को अगस्त 13 मा दर्ता भएका हुन्, सूचीकृत भएका हुन् है। यो तीनवटा एकैचोटि 3 साल अगस्त 13 मा सूचीकृत भएका हुन्। बुलबुले ताल सुर्खेत त्यो दर्ता भएको छैन, रजिस्टर्ड भएको छैन। ताल त हो, सिमसार हो, तर त्यो दर्ता भएको छैन, वेटल्यान्ड भए पनि दर्ता भएको छैन। त्यसपछि तपाईँले जान्नुपर्छ गोप्यो ताल। गोप्यो ताल कहाँ पर्छ? सोलुखुम्बु जिल्ला। सोलुखुम्बु जिल्ला। त्यसपछि अर्को छ गोसाईकुण्ड, यो पर्छ रसुवा जिल्लामा, रसुवा जिल्ला। त्यसपछि अर्को ताल छ फोक्सुन्डो ताल। फोक्सुन्डो ताल कहाँ पर्छ? डोल्पा जिल्ला, डोल्पा जिल्ला। त्यसपछि अर्को के छ? खै कति नसरेको, रारा ताल। रारा ताल कहाँ पर्छ? मुगु जिल्ला। यो चारवटा गोप्यो, गोसाईकुण्ड, फोक्सुन्डो र रारा, यो चारवटा तालहरू चाहिँ 2007 को सेप्टेम्बर 23 मा दर्ता भएका हुन्। नेपाली डेट चाहिँदैन, तपाईँ आफै कन्भर्ट गर्नुहोस्। नेपालमा दर्ता भएको होइन नरेन्द्रजी, रामसार सूचीमा दर्ता भएको हो, त्यहाँ नेपाली डेटमा हुँदैन। अब त्यसपछि अर्को हुन्छ माई पोखरी। माई पोखरी भन्ने चाहिँ इलाम जिल्लामा पर्छ। यो 2008 को अक्टोबर 28 मा दर्ता भएको हो। से फोक्सुन्डो तालको नाम होइन, फोक्सुन्डो ताल हो, रोल्पा होइन, डोल्पा हो। से फोक्सुन्डो होइन, तालको नाम फोक्सुन्डो हो। से भनेको गुम्बाको नाम हो, से फोक्सुन्डो भनेको राष्ट्रिय निकुञ्जको नाम हो। फोक्सुन्डो भन्ने तालको नाम हो, से फोक्सुन्डो भन्ने राष्ट्रिय निकुञ्जको नाम हो। जान्नु पर्यो नि। र अन्तिममा चाहिँ यो पोखरा कास्कीका 9 तालहरू चाहिँ 2016 फेब्रुअरी 2 मा दर्ता भएका हुन्। है। ल, यसरी नेपालका 10वटा क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भएका छन् भन्ने कुरा हामीले जान्न पर्यो है।
अब कहिलेकाहीँ यो पोखराका माई पोखरी 9 पढ कुन चाहिँले, आइया हे भगवान, कहाँ कहाँका किताब पढेर आउँछन्। अनि त छेत्रीजी माई पोखरी 9 होइन, सेप्टेम्बर पनि होइन, तपाईँले कहाँको के हेरेर आयो, कसको के किताब पढ्यो? पोखराभित्रका तालहरू फेवा, रूपा, बेगनास, कमल पोखरी, दिपाङ, मैदी, गुँदे, खास्टे, नेउरेनी है, हैन, नेउरेनी। यसरी यो फेवा, रूपा, बेगनास, कमल पोखरी 4, दिपाङ 5, मैदी 6, गुँदे 7, 8, 9, 9वटै पुगे। पोखरा अर्थात् कास्की जिल्लाका 9वटा ताललाई एउटै क्षेत्र मानेर दर्ता भएको थियो। अब यो चिज तपाईँले जान्न पर्यो। मैले बिस्तारै बोर्डमा लेखिदिएको छु, यो मैले तपाईँको अगाडि लेख्दै गएको छु, तपाईँले पनि त्यो लेख्दै जान पर्यो। अब तपाईँ आफ्नो कापीमा सार्नुहुन्न, पढ्नुहुन्न, ट्वाल्ल परेर हेर्नुहुन्छ भने हेरिरहनुहोस्, अलि वर्ष हेर्न पाइन्छ। होइन भने मैले लेख्दा तपाईँले साथमा लेख्नु पर्यो, सार्नु पर्यो, पढ्नु पर्यो, त्यसलाई घोक्नु पर्यो, सम्झनु पर्यो। डेभिड फल केहीमा नि पर्दैन हौ, त्यो दर्ता गरेको छैन, फेवाताल हो, त्यसरी जानुहोस्, डेभिड फल भनेर मिल्दैन है। ल, यति तपाईँले जान्न पर्यो। अब म आज अर्को टपिक जलवायु परिवर्तनको बारेमा कुरा गर्छु। जलवायु परिवर्तनका बारेमा कुरा गर्छु। जलवायु परिवर्तन भनेको अङ्ग्रेजीमा क्लाइमेट चेन्ज भनेको हो। क्लाइमेट चेन्ज भनेको हो। के हुन्छ भने अब हामी जलवायु परिवर्तन अर्थात् क्लाइमेट चेन्जका बारेमा अध्ययन गरौँ है त। बाबु नानी, यो पृथ्वीको अध्ययनले के देखाउँछ भने पृथ्वीको औसत तापक्रम, average temperature of the earth 15 degree Celsius रहेको छ भन्ने कुरो जान्न पर्यो। पृथ्वीको औसत तापक्रम, average temperature of the earth, पृथ्वीको औसत तापक्रम 15 डिग्री सेल्सियस हुन्छ। तर नेपालमा के पाइन्छ भने नेपालमा प्रत्येक वर्ष प्रति वर्ष 0.06 डिग्री सेन्टिग्रेड तापक्रम वृद्धि हुन्छ भन्ने जान्न पर्यो। नेपालमा प्रत्येक वर्ष, विश्वमा 100 वर्षमा 0.74 डिग्री सेल्सियस तापक्रम बढेको पाइन्छ, बढेको पाइन्छ। विश्वमा यति तापक्रम बढेको पाइन्छ है। अब यति धेरै तापक्रम बढ्यो भने यो तापक्रम बढ्नुको कारण के होला, त्यसतर्फ जाउँ। हरित गृह प्रभाव, हरित गृह प्रभाव, green house effect. Green house इफेक्टका कारणले पृथ्वीमा तापक्रम बढिरहेको छ भन्ने कुरा हामीले जान्न पर्यो अघि भनेर सबभन्दा पहिला यसको अवधारणा, अवधारणा भनेको कन्सेप्ट, कसले ल्यायो, कहिले ल्यायो जान्नुपर्छ। 1926मा वारिन भन्ने मान्छेले ल्यायो। वारिन जिन फेरियर, वारिन जिन फेरियर भन्ने फ्रान्सको वैज्ञानिक हो। वारिन जिन फेरियर भन्ने फ्रान्सको वैज्ञानिक हो र यो वैज्ञानिकले अवधारणा 1926मा ल्यायो। हरितगृह प्रभावको असरका बारेमा सन् 1986मा व्याख्या भयो। यो व्याख्या गर्ने मान्छे चाहिँ आर्थिनस थिए। यिनी स्विडेन भन्ने देशका वैज्ञानिक हुन्। स्विडेनका वैज्ञानिक आर्थिनसले भने हरितगृह ग्यासले पृथ्वीको तापक्रम बढाउँछ। सबैभन्दा बढी असर गर्ने ग्यास कुन हो भनेर सोध्यो भने CO2 अर्थात् कार्बन डाइअक्साइडका कारणले पृथ्वीमा ग्लोबल चेन्ज, ग्लोबल वार्मिङ भएको छ र हरितगृह प्रभाव बढाएको छ र टेम्परेचर राइज हुँदै गएर क्लाइमेट चेन्ज गरेको छ भन्ने कुरा जान्न पर्यो। यसका अतिरिक्त अर्को एउटा कुरा जान्नुपर्छ, ओजोन तह। ओजोन तह भनेको O3 gas हो। के हो? O3। O2 ग्यासलाई हामी अक्सिजन भन्छौँ। O2 ग्यासलाई अक्सिजन भन्छौँ भने O3 ग्यासलाई ओजोन भन्छौँ। खास यो ओजोन भन्ने ग्यासको खोजी कसले गरे भनेर सोध्न सकिन्छ। ओजोनको खोजी गर्ने व्यक्तिको नाम चाहिँ जे.सी. होरमेन हो। यो मान्छेले 15 किलोमिटरदेखि 40 किलोमिटर माथि ओजोन पाइन्छ भनेर पत्ता लगायो। ओजोन पाइन्छ भनेर पत्ता लगायो। तर एक साल लोकसेवा आयोगले आफ्नो अप्सनमा 25 दिएन प्रभु, के दियो? 25, 15 दिएन, 25देखि 40 किलोमिटर भनेर लेखिदिएछ। सायद उसले प्रिन्टिङ इरर हुनुपर्छ। खास 15देखि 40 हुनुपर्नेमा 25देखि 40 लेखिदियो अप्सनमै लोकसेवा आयोगले। त्यसपछि मान्छेले जति किताब लेखे सबैमा के लेखे त? 25 25 25 लेख्न थाले, 25 25 लेख्न थाले। वास्तविकतामा चाहिँ 25 होइन 15 हो। है, अब यो ओजोन तहलाई विनाश गर्ने चिज आयो। विनाश गर्ने चिज के हो भन्नुहुन्छ भने CFC। Ozone तहलाई विनाश गर्ने चिज के हो भन्यो भने CFC है, CFC। अब यो ओजोन विनाश भएको कुरो, यो ओजोन विनाश दर कुन एकाइमा नापिन्छ भनेर सोध्यो भने डोब्सन युनिट भनेर चिन्ह लाउनु होला है। अब यहाँनिर कुरा आयो, यो सिएफसी अर्थात् क्लोरोफ्लोरोकार्बनले, सिएफसीले ओजोन विनाश गर्छ, ओजोन विनाश गर्दछ भनी पत्ता लगाउने मान्छे को हो भनी पत्ता लगाउने व्यक्तिको नाम हो मेलिना। मेलिना र सेरवुड रोल्यान्ड, यी दुईजना वैज्ञानिकले सिएफसीले ओजोन विनाश गर्छ भनेर पत्ता लगाए। यिनीहरूको देश चाहिँ अमेरिका हो है। यिनीहरूले 1974मा यो कुरा पत्ता लगाएका थिए, सिएफसीले ओजोन विनाश गर्छ भनेर हो। त्यसो भए यो क्लोरो कार्बन अर्थात् सिएफसी के हो र यो किन बनाइयो त? यस्तो ध्वस्त बनाउने चिज किन बनाइयो त? वास्तवमा यो डाक्टर थोमस मिच भन्ने मान्छेले बनाएका थिए। थोमस मिच भन्नेले बनाएका थिए। कहिले बनाएका थिए भन्दा 1930मा। किन बनाएका थिए भन्दा चिस्याउने ग्यास। चिस्याउने ग्यास भनेको फ्रिजमा, रेफ्रिजरेटरमा, एयर कन्डिसनमा चिस्याउने ग्यासका लागि सिएफसी बनाएको थिए। तर यो सिएफसीले के गर्यो? बर्बाद गर्यो। सिएफसीले बर्बाद गर्यो। हाल अब फ्रिजमा सिएफसी त हालिँदैन। हाल के गरिन्छ? यसको सट्टामा के प्रयोग गरिन्छ थाहा छ? यसको सट्टामा एमोनिया ग्यास फ्रिजमा हालिन्छ। सिएफसी बनाउन छोडियो। सिएफसी क्लोरोफ्लोरोकार्बन हालिँदैन, एमोनिया ग्यास हालिन्छ। अहिले चाहिँ एमोनिया ग्यास बनाइन्छ, किनभने त्यो बनाइँदैन। ध्यान दिनु होला। यसरी जलवायु परिवर्तन हुँदै जाँदा वातावरण नोक्सान भयो। वातावरणमा ओजोन तहमा प्वाल परेको कुरा थाहा भयो। ओजोन तहमा प्वालै पर्यो। ओजोन तहमा परेको प्वालको नाम राखिएको छ होली वे। ओजोन तहमा प्वाल होली वे सन् 1985मा अमेरिकाले पठाएको कृत्रिम यान होइन, उपग्रह, स्याटेलाइट भन्छ अङ्ग्रेजीमा, उपग्रह भन्छ नेपालीमा। त्यसको नाम राखिया थियो निम्बस, निम्बस 7। ओजोन तहमा प्वाल सन् 1985मा अमेरिकाले पठाएको कृत्रिम उपग्रह निम्बस 7ले पत्ता लगाए। अब यसरी ओजोनमा प्वालै पर्यो भने त्यहाँबाट परावैजनिक किरण सिधा पृथ्वीमा आयो भने हालत के होला? हालत के होला? बर्बाद हुन्छ। जस्तो सिधै अन्टार्क्टिकामा आयो भने आइस पग्लिन्छ, समुद्र सतह बढ्छ, अनि के हुन्छ थाहा छ? मालदिप्स जस्ता देश चाहिँ के हुन्छ? मालदिप्स के हुन्छ? मालदिप्स पानी मुनि डुब्ने खतरामा हुन्छ। त्यसैले मालदिप्सले पानी मुनि समुद्रमा गएर बैठक बस्यो। मालदिप्सले पानी मुनि बैठक कहिले बस्यो भन्ने क्वेसन लोकसेवा आयोगले सोध्न सक्छ। सन् 2009 को अक्टोबर 16मा है। यो कति तल गएर बसेका थिए भन्नु होला, गहिराई 6 मिटर तल अर्थात् 20 फिट तल बैठक बसेका थिए यिनीहरू। अनि कति समय बैठक बसेका थिए भन्ने क्वेसन आउन सक्छ। यो बैठक 30 मिनटसम्म भएको थियो। 30 मिनटसम्म यो बैठक बसेको थियो। यो बैठकको अध्यक्ष को थियो भन्नुहोला। यो बैठकको अध्यक्ष राष्ट्रपति, त्यो देशको राष्ट्रपति जसको नाम थियो मोहम्मद नासिक। मोहम्मद नासिकको अध्यक्षतामा यो बैठक बस्यो हो। यसरी मोहम्मद नासिकको बैठक अध्यक्षतामा बैठक बस्यो भने नेपालमा पनि यसको असर पर्छ भनेर काला पत्थर बैठक बसेको थियो। मित्रहरू, अब आजको क्लासलाई अगाडि बढाउन पाइएन किनभने तपाईँको यसपछि अर्को क्लास छ। आजको क्लासलाई यहाँ रोक्दै सूचना जारी के गरेँ भने सायद भोलि शनिबार बिदा हुन्छ होला। शनिबार बिदा हुन्छ भोलि भने आइतबार अङ्ग्रेजी टाइम ठिक 7 बजे आउनु होला, म आइपुग्छु, ढिलो नगरी आउनु होला। 7 PM to 8 PM, 8 बजी सक्यो। त्यसैले आजलाई यति, सधन्यवाद। बाँकी सन्डे 7:15 होइन 7 बजे आउँछु। धन्यवाद है त।